मान्य सदस्य ऐन महरलाई समय दिइरहनु पर्ने देखिएन, त्यस कारणले बस्नुहोस्। मान्य सदस्य, नियमावलीको कुन नियम आपत्ति हो? आज कहाँ के घटना घट्यो मान्य सदस्य? मान्य सदस्य, त्यो त आज हजुर सदनमा आएपछि भएको होइन, तपाईँ सदनमा आउनु अगाडि नै तपाईँलाई थाहा थियो होला। बिहान आकस्मिक समय माग्नु भएन, त्यस कारणले मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य, आज दिउँसो घटेको घटना भनेर मान्य सदस्यहरूले राखेपछि दिएको हो, त्यस कारणले बस्नुहोस्।
सम्मान्य सभामुख महोदय, सभा नियमावलीको 21 ग बमोजिम नियमापत्ति गरेको छु।
मान्य सदस्य ऐन महर बस्नुहोस्।
जुन चाहिँ मान्य सदस्यले उक्त नियमको आपत्ति हुने गरी आफ्ना अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो, मैले तुरुन्तै उठेर सम्मान्य सभामुख महोदयको ध्यान आकर्षण गरेको छु र मैले नियमावली बमोजिम मागेको छु चाहिँ सम्मान्य सभामुख महोदय, त्यसकारण मैले समय पाउँ।
मान्य सदस्यलाई मैले भने हजुरलाई समय दिइरहनु पर्ने देखिएन, त्यस कारणले बस्नुहोस्। बस्नुहोस् मान्य सदस्य, बस्नुहोस्। मान्य सदस्य, सभामुखले सार्वभौम सांसदलाई समय दिनुपर्ने देखेमा दिन्छु, त्यस कारणले अहिले देखिएन,
सम्मान्य सभामुख महोदय, मैले त नियमावली बमोजिम मागेको छु।
त्यस कारणले तपाईँले माग्नुभयो तर मैले दिनुपर्ने देखिनँ, त्यस कारणले बस्नुहोस्।
कोही सदस्यले चाहिँ माग्दा पाउने, कोही सदस्यले माग्दा नपाउने भन्ने कुरा त यो सभामुख महोदयको आसनबाट यस्तो अलिकति शोभनीय हुन्छ र सभामुख महोदय,
मान्य सदस्यलाई लाग्न सक्छ, अशोभनीय भएको मान्य सदस्यलाई लाग्न सक्छ, त्यस कारणले बस्नुहोस्।
मैले नियमावली बमोजिम यहाँ कुनै पनि सदस्यले नियम बमोजिम, हाम्रो प्रतिसभा नियमावलीको नियम बमोजिम आफ्ना शब्दहरू अभिव्यक्ति गरिरहँदा, आफ्ना भनाइ राखिरहँदा नियमापत्ति लाग्ने भन्ने कुरा प्रतिसभा नियमावली स्पष्ट व्याख्या गरेको छ, स्पष्ट व्यवस्था गरेको छ। मैले त्यही क्लजमा टेकेर उभिएर नियमापत्ति गर्दा मैले समय नपाउनु पर्ने के रहेछ सभामुख महोदय?
मान्य सदस्य बस्नुहोस्, बस्नुहोस्। मान्य सदस्यलाई म बस्नुहोस् भनिरहेको छु, बस्नुहोस् मान्य सदस्य।
बस्न सकिँदैन सभामुख महोदय, समय पाउँ सभामुख महोदय। मैले नियमापत्ति गरेको छु, नियम बमोजिम समय पाउँ सभामुख महोदय।
मान्य सदस्यहरूले नियमापत्ति गर्ने विषय ठिक छ, नियमावलीको नियममा नियमापत्ति गरिसके पछाडि सभामुखले त्यो नियमापत्ति गरेको हकमा समय दिनुपर्ने हो या होइन छलफल पनि गरेर त्यसको आधारमा समय निर्धारण गर्ने हो। त्यस कारणले समय दिनुपर्ने नदेखिएको हुनाले समय मैले दिन सकिनँ, बस्नुहोस्।
कसरी देखिन सभामुख महोदय? प्रतिनिधि सभाको नियमावली 21 नियम 21 को गले संविधानको धारा 105
मान्य सदस्य गुरु बराल किन उठ्नु भएको?
भनेको छ। ती कुरामा बहस छलफल भइसकेपछि मैले
मैले मान्य सदस्यलाई माइक दिएको छैन। मान्य सदस्य गुरु बराल के विषयमा नियमापत्ति गर्दै हुनुहुन्छ? मैले मान्य सदस्य गुरु बराललाई के का लागि उठ्नुभयो? पछाडि मान्य सदस्य के का लागि उठ्नुभयो? कुन नियमावलीको कुन नियमापत्ति?
21 को ग
म दुवै मान्य सदस्यहरूलाई बस्नुहोस्, दुवै मान्य सदस्यहरू बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्।
समय पाउँ सभामुख महोदय। मैले प्रतिसभा नियमावली बमोजिम नियमापत्ति गरेको छु, समयमा नै गरेको छु सभामुख महोदय, त्यसकारण म समय पाउन अनुरोध गर्छु सभामुख महोदय।
मान्य सदस्य बस्नुहोस्, हामी सभालाई अगाडि बढाउँ। बस्नुहोस् मान्य सदस्य, बस्नुहोस्। के भयो मान्य सदस्य? नियमावलीको कुन नियमापत्ति?
मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य ऐन महर बस्नुहोस्। मान्य सदस्य ऐनबहादुर महरलाई मान्य सदस्य ऐनबहादुर महरलाई 1 मिनेटको समय दिन्छु, आफ्नो के कुरा राख्नुहोस्।
धन्यवाद सभामुख महोदय। सभामुख महोदय, प्रतिसभा नियमावलीको नियम 21 को गमा संविधानको धारा 105 ले बहसमा बन्देज गरेका विषयमा छलफल गर्न नहुने भन्ने कुरा व्यवस्था गरेको छ। त्यसैगरी संविधानको धारा 105 मा बहसमा बन्देज भन्ने व्यवस्था गरेर त्यसमा नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूका सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशले कर्तव्य पालनको सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा सङ्घीय संसदको कुनै सदनमा छलफल गरिने छैन भन्ने व्यवस्था गरेको छ र ती विषयहरूमा संसदमा सङ्घीय संसदको कुनै पनि सदनमा छलफल नहुने कुरा स्पष्ट व्यवस्था गरेको छ। तर पटक पटक यो सदनमा, यो संसदमा न्यायाधीशहरूका काम कारबाहीमाथि न्यायाधीशहरूको चाहिँ अपमान हुने गरी, अदालतको अपमान हुने गरी र शक्ति पृथकीकरणको सिद्धान्तलाई खण्डित हुने गरी जसरी अभिव्यक्ति भइरहेका छन्, खास गरी योभन्दा अगाडि बोल्नुभएका मान्य सदस्यहरूले त्यो कुरालाई चाहिँ गरेका छन्। त्यसो भएको हुनाले उक्त ती चाहिँ शब्दहरू यो चाहिँ प्रतिसभाको रेकर्डबाट हटाइयोस् भनेर म माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली मान्य सदस्य नियमावलीको कुन नियम आपत्ति हो? मान्य सदस्य 21 को गले के भन्छ भन्ने कुरा भर्खरै पूर्व मान्य सदस्यले अर्का मान्य सदस्यले भनिसक्नुभयो। त्यसकारणले गकै विषयमा यहाँले अरू व्याख्या गरिरहनु परेन। त्यसकारणले यहाँ बस्नुहोस्, सभा सञ्चालन गरौँ। बस्नुहोस् मान्य सदस्य, बस्नुहोस्। मान्य सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका मान्य सभापति गणेश पराजुलीलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।